किनकि अहिले त तपाईको चाहिँ हिजो जनयुद्ध गर्छु भन्ने, हिजो चाहिँ 17,000 मान्छे मार्ने चाहिँ हिजोको ती आतंककारी सूचीमा रहेका मान्छेहरू अहिले गणतन्त्रका प्रमुख मतियारहरू छन्।
हजुर
तिनीहरूसँगै पहिले जाने एमाले, कङ्ग्रेस, यी सम्पूर्ण गणतन्त्रका मतियारहरूले चाहिँ त्यस्तो यो चाहिँ जघन्य अपराधको जिम्मेवारी लिनुपर्छ। र चाहिँ युवा चाहिँ जब विदेश गए, बाहुबल र चाहिँ यो दिमाग बल, त्यो नेपाल फेरि फर्किन्छु भन्दाखेरि हामी अत्यन्त खुसी भएका छौँ।
हजुर।
अब उहाँ र हामी मिलेर चाहिँ अवश्य पनि यो नेपाललाई अझै चाहिँ स्वर्ण युगतिर अगाडि बढाउनेछौँ। र अहिले सरकार तपाईँको चाहिँ लकडाउन थपेर आफ्नो सरकारको आयु चाहिँ बढाउने तयारीमा चाहिँ जसरी सरकार अगाडि सरेको छ, यी विभिन्न बहानाबाजीमा चाहिँ जनताको नजरबाट सरकार यो गणतन्त्रका मतियारहरू पूर्ण रूपमा चुके।
तपाईँ दरबारको नजिक भएको हिसाबले अब दरबारले कस्तो भूमिका खेल्न सक्छ र कस्तो भूमिका खेलिरहेको छ, स्पष्ट रूपमा नेपाली जनतालाई बताइदिनुहोस्।
अब हाइटी, सोमालिया र यस्ता चाहिँ रुगान्डा जस्ता देशहरूमा पनि अहिले राजनीतिक चाहिँ स्थिरता छ, तर अहिले यिनीहरू चाहिँ जुन सत्ताको लडाइँमा चाहिँ संसद अपहरणदेखि लिएर चाहिँ तपाईँको अध्यादेश जस्ता चाहिँ कुराहरू ल्याएर चाहिँ जुन सत्ताको लडाइँ चाहिँ जुन लाजमर्दो ढङ्गबाट गरेका छन्, यिनीहरूले नेपालको इतिहासै बदनाम बनाएका छन्। त्यो चाहिँ राजावादी भनाउँदाहरूले टप्प टिपेर मन्त्री बनाउने हैसियतमा राजा छैन।
हजुर।
हिजो त्यही गरेको कारणले राज संस्था चाहिँ आज चाहिँ निलम्बित हुनु पुगेको छ। नेपाली जनतासँग चाहिँ हातमा हात मिलाएर अब यो देशको चाहिँ भविष्य र यो देशको बागडोर चाहिँ नेपाली सेनाले चाहिँ एउटा चाहिँ नेपाली जनतासँग सल्लाह गरेर निर्णय गर्नुपर्छ।
You are watching Latest Nepal.
दर्शकवृन्द, तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का आज हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ। आज हामी देशको समसामयिक राजनीतिको विषयमा विशेष गरेर चर्चा परिचर्चा गर्नेछौँ र विशेष गरी अहिले जुन यो कोरोना महामारी छ यसको नियन्त्रणमा सरकारले खेलेको भूमिका सम्बन्धी विशेष यही विषयमा रहेर आज हामी अध्यक्ष पशुपति खड्काज्यूसँग कुराकानी गर्ने तयारी गरिरहेका छौँ। पशुपति सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
के गरिराख्नु भएको छ? अहिले लकडाउनको अवस्था छ, सरकारले लकडाउन एकपछि अर्को गर्दै थप्ने काम गरिराखेको छ। तपाईँ यो लकडाउनको जुन समय छ यसलाई कसरी उपयोग गरिराख्नु भएको छ?
यो समयलाई चाहिँ अहिले क्वारेन्टाइनमै बस्ने अनि विशेष समय निकालेर चाहिँ देश र जनताको लागि चाहिँ अब धेरैले बोलौँ भन्छन्, धेरै चाहिँ अब मिडियाका साथीहरू पनि आउँछन्, तर कतिलाई समय दिन सकिएको छ, कतिलाई सकिएको छैन।
हजुर हजुर हजुर
तर आज चाहिँ विशेष समय निकालेर तपाईँमाझ छु म आज।
हजुर। अहिले विशेष गरी यो समसामयिक विषयलाई नै केन्द्रितमा रहेर हामी कुराकानी गर्छौँ तपाईँसँग। जस्तो पश्चिममा रोल्पामा 4जना बालकहरूको चाहिँ बम पड्किएर निधन भएको भन्ने कुराले चाहिँ अहिले नेपाली जुन एउटा राजनीतिक वृत्तमा पनि एउटा चाहिँ यो जुन अवस्था एउटा चाहिँ तातेको अवस्था छ होइन, नेपाली माहौल पनि तातेको अवस्था छ कि ती जनयुद्धको क्रममा चाहिँ जुन बङ्कर राखिएको थियो त्यहाँनिर चाहिँ बालबालिकाहरू यसरी चार चारजना बालबालिकाहरू चाहिँ त्यो पड्किएर मर्नु यो कस्तो खालको, यो यसलाई कुन हिसाबमा हेर्न सकिन्छ सर? यो के भइरहेको छ, यो कसरी मरे तिनीहरू?
अनि अवश्य पनि यो राम्रो क्वेसन उठाउनुभयो तपाईँले। अब अहिले के छ भन्दाखेरि चाहिँ हिजो गणतन्त्रको नारा लिएर नेपालमा जुन किसिमको चाहिँ जनयुद्ध गरे यिनीहरूले, अब देशले चाहिँ त्यो बेलाको तत्कालीन सरकारले चाहिँ आतङ्ककारीको सूचीमा राखेर चाहिँ कारबाही गरेका इतिहासहरू पनि जीवितै छन्।
हजुर
तर अहिले चाहिँ त्यही शक्तिहरू चाहिँ यो राज्यको बागडोर सम्हालिरहँदाखेरि चाहिँ गणतन्त्रका मतियार भन्नेहरूले चाहिँ ती चाहिँ अबोध बालबालिकाहरू जुन किसिमले चाहिँ अहिले कोरोनाबाट चाहिँ देश आक्रान्त भएको छ, नेपाली जनता के खाउँ कसरी चाहिँ बाँचौँ भन्ने अवस्थामा कसरी बचौँ, जुन सेनिटाइजर र एउटा मास्क नभएको अवस्थामा चाहिँ यो कठिन परिस्थितिमा त्यसरी चाहिँ एउटा बालबालिकाहरू चाहिँ जसरी चाहिँ त्यो बम पड्केर मरे, त्यो अत्यन्त दुःखद खबर हो, जुन पीडादायी चाहिँ कुरा हो, जुन कुराले चाहिँ हामी अत्यन्त भावविभोर भएका छौँ।
हजुर हजुर हजुर
र यसको सम्पूर्ण जिम्मेवारी यो गणतन्त्रका मतियार भन्ने, किनकि अहिले त तपाईँको चाहिँ हिजो जनयुद्ध गर्छु भन्ने, हिजो चाहिँ 17,000 मान्छे मार्ने चाहिँ हिजोको ती आतङ्ककारी सूचीमा रहेका मान्छेहरू अहिले गणतन्त्रका प्रमुख मतियारहरू छन्।
हजुर।
तिनीहरूसँगै पहिले जाने एमाले, कङ्ग्रेस, यी सम्पूर्ण गणतन्त्रका मतियारहरूले चाहिँ त्यस्तो यो चाहिँ जघन्य अपराधको जिम्मेवारी लिनुपर्छ र चाहिँ राज्यले चाहिँ ती बालबालिकाहरूलाई शहीद घोषणा गरेर चाहिँ उचित चाहिँ त्यसको चाहिँ सम्मान स्वरूप चाहिँ त्यसको परिवारलाई चाहिँ राहत दिनुपर्छ।
तर सरकार मौन छ नि, सरकार यो विषयमा केही बोलिरहेको छैन।
अनि सरकारले त चाहिँ अब अहिले चाहिँ हिजोको इतिहास बिर्सेर अहिले यिनीहरू चाहिँ पैसा कमाउनेतिर मात्रै यिनीहरू लुप्त छन्। अहिले भ्रष्टाचार गर्ने, जनतालाई चाहिँ झुक्याउने, ठग्ने, कमिसन खाने चाहिँ जुन यिनीहरू लोभमा फसिरहेछन् अहिले, यिनीहरूलाई महामारी, यी मान्छे मरेको त यिनीहरूलाई केही उही चाहिँ झिँगा मरे बराबर सोचिरहेछन्।
हजुर।
त्यसैले यिनीहरूलाई यसको चाहिँ जघन्य पाप अवश्य पनि लाग्नेछ र जनताले यिनीहरूलाई चाहिँ यी अपराधीहरूलाई सजाय पनि दिनुपर्छ।
अहिलेको अवस्था भनेको नेपालमा मात्रै नभएर विश्वमा लकडाउन भएको अवस्था छ। विश्वमा चाहिँ एउटा चाहिँ यो कोरोना महामारीको जुन यो सङ्कट छ यसलाई टार्नका निमित्त चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्ने यस्ता खालका नीतिहरू चाहिँ विभिन्न देशमा चाहिँ यसरी चाहिँ लागू गरिएको छ, त्यो नेपालमा पनि लागू गरिएको छ। यो अवस्थामा जुन अहिले एकपछि अर्को गर्दै लकडाउन थपिरहँदा भोकमारीको समस्याको कारणले गर्दाखेरि आम मानिसको दैनिक जीवनमा समस्या देखा परेको छ र त्यो समस्याको कारणले गर्दाखेरि आत्महत्या गर्न विवश बन्दै गइरहेको जुन आजको जुन परिदृश्यहरू हामीले देखिराखेका छौँ, यसमा सरकारले गर्नुपर्ने भूमिकाको विषयमा सरकार कहाँनिर चुक्यो सर?
अनि सरकार त धेरै ठाउँमा चुक्यो, किन भन्दाखेरि चाहिँ यो लकडाउनको महामारी चाहिँ कति समयमा कन्ट्रोल गर्ने, कति लकडाउन गर्ने भन्ने सरकार आफै अन्यलमा छ।
हजुर
किन भन्दाखेरि अहिले तपाईँको चाहिँ हेर्नुहोस्, लकडाउनको आज 45 दिन बितिसक्दाखेरि चाहिँ हिजो भर्खर तपाईँको एउटै परिवारको चाहिँ तपाईँको 17 जनामा कोरोना भेटियो भनेपछि अब यो कोरोना त भर्खर बढ्दैछ, कोरोना सङ्क्रमित चाहिँ जनताहरू भर्खर देखिँदैछन्।
हजुर हजुर
अब सुरुमै चाहिँ एयरपोर्ट सिल गर्न नसक्नु, सिमाना नाकाहरू बन्द गर्न नसक्नु र यो 45 दिनमा चाहिँ जसरी तपाईँको अहिले काठमाडौँ पनि पूर्ण रूपमा सिल छ।
हजुर
अब यहाँ कतिपय मान्छेहरू चाहिँ दैनिक मजदुरी गरेर चाहिँ खाने श्रमिकहरू धेरै छन्।
हजुर
अब त्यो राहतको नाममा जम्मै पार्टीको चाहिँ नेता र कार्यकर्ताहरूले चाहिँ आफ्नो भोट सुरक्षित गर्न बाँडिरहेछन्, एउटै मान्छेलाई थोरोमाथि थुप्रो लगाइरहेछन्, तर उचित चाहिँ तपाईँको चाहिँ श्रमिकले चाहिँ वास्तविक श्रमिकले चाहिँ राहत नपाएको अवस्था पनि छ।
हजुर।
यो अवस्थामा त सरकार जनतालाई चाहिँ यदि यो चाहिँ कोरोनाबाट चाहिँ मास्क सेनिटाइजर चाहिँ बाँड्नलाई पनि चुक्यो एउटा कुरो, र चाहिँ यो कोरोनाबाट चाहिँ जनतालाई संरक्षण गर्न चाहिँ उचित डक्टर, यो चाहिँ कोरोना चेक जाँच गर्ने चाहिँ मेसिनहरू चाहिँ पर्याप्त मात्रामा नेपालभरि हुनुपर्ने, त्योबाट पनि चुक्यो सरकार। र अहिले सरकार तपाईँको चाहिँ लकडाउन थपेर आफ्नो सरकारको आयु चाहिँ बढाउने तयारीमा चाहिँ जसरी सरकार अगाडि सरेको छ, यी विभिन्न बहानाबाजीमा चाहिँ जनताको नजरबाट सरकार यो गणतन्त्रका मतियारहरू पूर्ण रूपमा चुके। अब यिनीहरूको विकल्प जनताले खोज्नै पर्छ, सडक सङ्घर्ष बाहेक अर्को उपाय छैन।
तर सरकारले जुन अहिले लकडाउनको यो जुन समय अवधिभर विभिन्न ठाउँमा राहत प्याकेजहरू पनि लगिरहेको छ र सरकारले गर्ने भूमिकाको विषयमा तपाईँले जुन प्रश्न उठाउनु भएको छ, सरकारले गरि पनि रहेको छ, गरि पनि रहेको छ भन्ने खालका कुराहरू पनि उठिरहेछन्। सरकारले गरिरहेको छ त सर, हामी किन विरोध मात्रै गर्ने सरकारको?
होइन, सरकारले के चाहिँ गर्यो? सरकारले तपाईँको चाहिँ अब यो चाहिँ के हो भने जनताले साथ दिएर अहिलेसम्मको लकडाउन सफल भयो, नत्र यहाँ ठुलो आन्दोलन भइसक्थ्यो। किनकि यहाँ चाहिँ किनकि नेपाल भन्ने त गरिब देशै हो नि, यहाँ दैनिक मजदुरी गरेर चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर भएर चाहिँ बाँच्ने जनता धेरै छन्। यहाँ चाहिँ कतिपय जनताहरूको चाहिँ तपाईँको चाहिँ बोल्न सकिरहेको छैनन्, सम्पर्कमा आएका छैनन्, तपाईँहरू जस्तो मिडियाको पहुँच नभए हुनसक्छ। कतिपय मान्छे खान नपाएर चाहिँ हामीले खान पाएनौँ, एक बोरा 1 किलो चामल पाएनौँ भनेर कतिले चाहिँ हामीले सम्पर्क गरिरहेछन्, किनभने हामीले अप्रत्यक्ष रूपमा कति सहयोग गरिरहेछौँ। त्यसैले के छ भने हेर्नुहोस्, यो अहिले चाहिँ सरकारले चाहिँ केही गरेकै छैन। अब तपाईँको चाहिँ सरकार भन्छ 80 करोड बाँड्यौँ, एउटा मन्त्री तपाईँको चाहिँ 80 करोडको कमिसन खाने डिल गर्छ, यिनीहरू अर्बौँको भ्रष्टाचार गर्छन्।
हजुर हजुर हजुर
तपाईँको चाहिँ स्वास्थ्य सामग्रीमा भ्रष्टाचार, अब यिनीहरूले गरे भ्रष्टाचार त अनगिन्ती छ, अर्बौँ खर्बौँ नै छ।
हजुर
यिनीहरूले त्यत्रा भ्रष्टाचार गरिरहँदाखेरि मैले बारम्बार भन्ने गरेको छु, यो लकडाउनको अवधिभर यदि कोरोनाबाट साँच्चै चाहिँ जनतालाई सुरक्षित राख्ने हो भने यो सरकारले चाहिँ अहिले चाहिँ एक दिनको 1000को दरले जनतालाई राहत दिन सक्नु पर्थ्यो, गर्न सके खोइ के देश रितिन्थ्यो, सकिन्थ्यो?
हजुर।
अब अहिले यो गणतन्त्र नेपालको सरकारले चाहिँ अझै जनतालाई कर थोपर्ने, जनताको काम छैन, खाना पाएको छैन, जनता कति आत्तिएर चाहिँ बसिरहेछन्, देश यस्तो भयावह अवस्थामा छ, अहिले कोरोना सङ्क्रमण बढेर गएको छ, कति जनता आतङ्कित छन्। त्यो जनतालाई चाहिँ एउटा राहतको चाहिँ मलम लगाउने र जनतालाई चाहिँ तपाईँको चाहिँ संरक्षण गर्न चाहिँ यो सरकार पूर्ण रूपमा चुकेको छ। यो सरकारै छैन कि जस्तो हामीलाई महसुस भएको छ, किनकि जनता आफै नै चलिरहेछन्, आफै नै बाँचिरहेछन्, सरकारले केही गरेकै छैन।
अहिले यो नेपाली राजनीतिमा विभिन्न घटनाहरू घटिराखेका छन् सर, विभिन्न घटनाहरू एकपछि अर्को गर्दै चाहिँ यो जुन हाम्रो यो देशभरिको जुन अवस्थामा नेपाली जनताहरू एकपछि अर्को गर्दै आक्रोशित बन्दै पनि गइरहेको छ। हामीले सामाजिक सञ्जालमा, ट्विटरमा, विभिन्न उसहरूमा चाहिँ हामीहरूले मिडियाहरूमा चाहिँ देख्न पाउँछौँ यी कुराहरू, होइन? एकपछि अर्को गर्दै भ्रष्टाचार लगायतका यावत विषयहरू चाहिँ तपाईँको चाहिँ राज्य आतङ्क देशमा भइरहेको छ, होइन? यसको कारण के हो? यो राज्य आतङ्क यस्तो लकडाउनको बेलामा पनि यो प्रश्न उठ्नु कतिसम्मको यो एउटा चाहिँ लाजमर्दो अवस्था हो, कसरी यसलाई तपाईँले बुझ्नु भएको छ?
अनि यिनीहरू चाहिँ अहिले जुन चाहिँ देशको चाहिँ देश चलाउने जति पनि प्रधानमन्त्री, राष्ट्रपति, नेताहरू छन्, यिनीहरूको चाहिँ इतिहासै एउटा चाहिँ तपाईँको चाहिँ कसैको इतिहास ज्यानमारा छ, कसैको इतिहास चाहिँ अब एकदम क्रूर छ। अब यिनीहरू चाहिँ देश र जनताको लागि चाहिँ केही गर्नुपर्छ भन्ने कर्तव्य बोध भएका मान्छेहरू होइनन्।
यिनीहरूलाई के छ भन्दाखेरि चाहिँ कसरी हुन्छ आफू शक्तिमा बस्ने, त्यो शक्तिमा कसरी रहिरहने र कसरी आफ्नो सम्पत्ति बचाउने र चाहिँ आफ्नो चाहिँ नियम कानुन कसरी जनतालाई लगाउने भन्ने सोचमा यिनीहरू छन्। त्यसैले अहिले यिनीहरूले चाहिँ जुन सत्ताको लुच्छा छोडी जुन चाहिँ अहिले हेर्नुहोस् तपाईँको चाहिँ विश्व नै कोरोनाबाट आतङ्क भएको चाहिँ बेलामा अब हाइटी, सोमालिया र यस्ता चाहिँ रुगान्डा जस्ता देशहरूमा पनि अहिले राजनीतिक चाहिँ स्थिरता छ। तर अहिले यिनीहरू चाहिँ जुन सत्ताको लडाइँमा चाहिँ संसद अपहरणदेखि लिएर चाहिँ तपाईँको अध्यादेश जस्ता चाहिँ कुराहरू ल्याएर चाहिँ जुन सत्ताको लडाइँ चाहिँ जुन लाजमर्दो ढङ्गबाट गरेका छन्, यिनीहरूले नेपालको इतिहासै बदनाम बनाएका छन्। त्यस कारणले अब यिनीहरूबाट जनताले केही आशा गर्नु नै हुन्न, किनकि सधैँभरि यही नेतृत्वलाई पर्खिने, भोलि यसले गर्ला, पर्सि देला, निकपर्सि देला भनेर जसरी जनता यिनीहरूको चाहिँ एउटा पर्खाइमा छन्, अब जनता यिनीहरूलाई पर्खिने त्यो चाहिँ पर्खाइबाट चाहिँ जनता चाहिँ फर्किनुपर्छ र यिनीहरूलाई पर्खेर अब यिनीहरूलाई नेता मानेर अब जनताको हित र देशको भलो हुनेवाला छैन। त्यसैले जनता नै बुझ्नुपर्छ, जनता नै चाहिँ यी अब जनताले नै सही निर्णय लिन सक्नुपर्छ। अब
पक्कै पनि सर, तपाईँले जुन अध्यादेशको कुरा गरिराख्नु भएको थियो, हाम्रो राष्ट्रपति कति जिम्मेवार र हाम्रो राष्ट्रपतिको भूमिका के भन्ने पनि प्रश्न उठिसकेको छ यति बेला होइन। प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिलाई त्यो सिफारिस दिएको विषयमा चाहिँ, अध्यादेशको सिफारिस दिएको विषयमा चाहिँ राष्ट्रपतिले हस्ताक्षर गरिदिने, फेरि फिर्ता गर्ने, यो कस्तो खालको यो बुझ्न नसकेको नि नेपाली राजनीतिमा के भइरहेछ सर?
अनि यो पार्टीको नेता राष्ट्रपति हुँदा यस्तै हो, किनकि राष्ट्रपतिको जुन चाहिँ एउटा चाहिँ प्रोटोकल र प्रोफाइल नबुझेको मान्छेहरू त्यहाँ पुग्दाखेरि चाहिँ हुने यही नै हो। किनकि एउटा पार्टीको नेताले चाहिँ उही छिनभरमै विधान चेन्ज गर्छ, फेरि अर्को चाहिँ तपाईँको चाहिँ यो भएन भनेर फेरि केर्छ, फेरि चेन्ज गरे जस्तै भयो। किनकि राष्ट्र प्रमुख जस्तो त्यो चाहिँ ठाउँमा पुगिसकेपछि एउटा चाहिँ देशको सर्वोच्च ठाउँमा पुगेको व्यक्तिले चाहिँ त्यो गर्न पनि जुन देश र जनताको लागि, किनकि उसको बोली नै एउटा कानुन हुन्छ। अब यहाँ चाहिँ के भयो भने एउटै पार्टीको चाहिँ प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, एउटै पार्टीको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति भएको यो असर पनि हो, जुन अभिभावक र चाहिँ जनताप्रतिको चाहिँ कर्तव्य बोध नभएको अभिभावक के राष्ट्रपति जुन नेपालमा छ, त्यसले चाहिँ हामीलाई एकदम लज्जा फिल भएको छ।
यो अहिलेको समस्या जुन अध्यादेशको कुरा गर्दै गर्दा अहिलेको समस्या जुन हामीले यो गरिराखेका छौँ, तपाईँले भनिराख्नु भएको छ अहिलेको समस्या, यो समस्या चाहिँ पार्टीको प्रधानमन्त्री र पार्टीकै राष्ट्रपति भएको कारणले यो समस्या जन्मिएको भन्न खोज्नुभयो हो?
अनि यो अवश्य पनि हो, किनकि एउटै पार्टीको चाहिँ कार्यकारी प्रधानमन्त्री, जस्तो इतिहास हेर्दा एमालेकै चाहिँ कार्यकारी प्रधानमन्त्री, एमालेकै चाहिँ राष्ट्रपति देखिएको छ, यिनीहरू त नेकपा त भर्खर मात्रै भएका हुन्।
हजुर हजुर
त्यसको शक्तिको चाहिँ चरम दुरुपयोग भयो। किनकि हिजो राजाको पालामा पनि, अब राजाको कुरा जोड्न परि नै हाल्छ, हिजो राजसंस्थाको इतिहासमा पनि राजाले चाहिँ हरेक निर्णयहरू गर्दा चाहिँ त्यो जनतालाई असर नपर्ने दूरगामी हिसाबले गर्थे, जुन कुरा चाहिँ तपाईँको संविधानको धारा धारामा टेकेर गर्थे राजाले, होइन।
हजुर हजुर हजुर।
त्यस्ता सच्चा राजालाई नेपाली जनताले बिर्सी अहिले जनताको छोरो राष्ट्रपति बनाउँछु भन्ने न्युमा जनतामाथिको जुन शोषण यो एउटा चाहिँ नेताको चाहिँ कानुनले गरेको छ, त्यसको विरुद्धमा अब जनता जाग्नै पर्छ।
सरकारले अहिले विदेशमा रहेका 25 लाख नेपाली नागरिकहरूलाई स्वदेशमा फिर्ता बोलाउने भन्ने खालका विषयहरू पनि यति बेला चर्चामा चलिएका छन्। के छ सरकारले यो सम्बन्धी के कस्तो खालको व्यवस्थापन गरिरहेको छ? के नेपाल सरकारले ती 25 लाख नेपाली नागरिकहरूलाई नेपाल भित्र्याउन सक्ने सम्भावना छ?
अनि यो सरकारले बोलाउने कुरा होइन, यो कोरोना विश्वव्यापी रूपमा जुन महामारीको रूपमा फैलिएको छ, यसबाट चाहिँ अब जति पनि देशमा, युरोपमा, युएईमा, अमेरिकामा, खाडी मुलुकमा रहेका जति पनि नेपाली नागरिकहरू छन्, उनीहरू त्यहाँ काम नपाएर अल्पत्र भएर बसेको अवस्थामा चाहिँ ती चाहिँ कम्पनीले निकालिदिइसकेको त्यो अन्य देशमा बस्न नसक्ने अवस्थामा रहेका नेपालीहरू चाहिँ स्वतःस्फूर्त रूपमा नेपाल फर्किँदैछन्।
कम्पनीले पनि निकालिदिइसक्यो भन्ने कुरा छ।
त्यो नेपाल सरकारले बोलाएर आउने होइन तिनीहरू, किनकि नेपालको चाहिँ अब आफ्नै जन्मभूमि जसरी फर्किँदैछन्, उनीहरूलाई चाहिँ साई युवा शक्ति नेपालले यो अहिले जसरी हामीले सुरुवात गरेका छौँ, अल्पत्र भएर नेपाल आउनु पनि नसकेका, त्यहाँ काम पनि नभएका, बिचमा परेका नेपाली जनतालाई साई युवा शक्तिले चाहिँ जुन चाहिँ एउटा सहयोगको चाहिँ जुन एउटा चाहिँ बाटो खोलिदिएको छ, त्यो तीव्र गतिमा जानेछ र चाहिँ उहाँहरू नेपाल आइसकेपछि साई युवा शक्ति के हो, साई युवा शक्तिले के गर्दैछ भन्ने कुरा अझै बढी चाहिँ ती युवा साथीहरूले नेपाली जनतालाई बुझाउनेछ, त्यो हामी त्यसमा विश्वस्त छौँ।
हजुर। ए हजुर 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 हजुर
र म के भन्न चाहन्छु भने सम्पूर्ण नेपालीहरू, हामीले चाहिँ 80 लाख चाहिँ युवा चाहिँ जब विदेश गए, बाहुबल र चाहिँ यो दिमाग बल, त्यो नेपाल फेरि फर्किन्छु भन्दाखेरि हामी अत्यन्त खुसी भएका छौँ।
हजुर
अब उहाँ र हामी मिलेर चाहिँ अवश्य पनि यो नेपाललाई अझै चाहिँ स्वर्ण युगतिर अगाडि बढाउनेछौँ। र सुरुमा चाहिँ उहाँहरूको र हाम्रो सङ्घर्ष भनेको चाहिँ यो अहिले चाहिँ भ्रष्टाचारको अन्त्य, यो व्यवस्थाको अन्त्य र राष्ट्र संस्थाको पुनर्स्थापना हुनेछ।
हजुर।
त्यसको लागि तयार भएर आउन म 25 लाखौँ युवाहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। भयो।
मुलुकमा यस्तो तिक्तता र रिक्तताको स्थिति छ, यो अवस्थामा धेरैभन्दा धेरै आवाज, नेपाली आवाजहरूले अब नेपाली सेना आउनुपर्छ भन्ने खालका आवाज पनि उठाइराख्नु भएको छ। नेपाली सेनाको भूमिका यति बेला के हुनुपर्थ्यो, नेपाली सेना कहाँ चुक्यो?
होइन, अब नेपाली सेनाले चाहिँ अब अहिले चाहिँ तपाईँको चाहिँ जुन नेपाली सेनाको इतिहास र राज संस्थाको इतिहास सँगसँगै जोडिएको छ।
हजुर हजुर
अब अहिले त नेपाली सेनाले राज संस्थाको नाम लिनै चाहँदैन, तर पनि नेपाली सेनाले एउटा पृथ्वीनारायण शाहको शालिग जुन चाहिँ जङ्गी अड्डामा स्थापना गरेको छ त्यसलाई साँच्ची राखेर हेर्ने हो भने अहिले साँच्चै नेपाली सेनाले देश र जनतामा जुन चाहिँ एउटा एक किसिमको त्रास यत्रो महामारीमा जुन आफूले गर्नुपर्ने कर्तव्य नेपाली सेनाले गर्न सकिरहेको छैन।
हजुर
नेपाली सेना त उही प्रधानमन्त्रीको सुरक्षा गर्ने, राष्ट्रपतिको सुरक्षा गर्नेमा खटिया मात्रै पाइयो।
हजुर
नेपाली सेनालाई अब अहिले यो गणतन्त्रको चाहिँ एउटा सरकारले के गर्यो भन्दाखेरि चाहिँ एउटा स्वास्थ्य मन्त्रालयको चाहिँ कारिन्दा बनाएर चाहिँ तपाईँको चाहिँ स्वास्थ्य सामग्री किन खटायो हेर्नुहोस्।
हजुर
त्यो नेपालको चाहिँ इतिहासमा अत्यन्त लाजमर्दो कुरा हो यो, किनकि नेपाली सेनाको काम भने चाहिँ नेपालको सुरक्षा गर्ने र नेपाली जनतामा चाहिँ यदि यस्ता चाहिँ ठुल्ठुला महामारीमा, ठुल्ठुलो महासङ्कटमा चाहिँ नेपाली सेनाले चाहिँ नेपाली जनतालाई उद्धार गरेका इतिहासहरू धेरै छन्।
हजुर हजुर
त्यो इतिहासबाट नेपाली सेना चुक्यो कि भन्ने हामीले जहाँसम्म लागिरहेछ अहिले। तर नेपाली सेनाले नेपाली जनताप्रति गर्नुपर्ने कर्तव्य अहिले देखिएन, किनकि नेपाली सेनामा एउटा जुन समायोजन भयो जनमुक्ति सेना, नेपाली सेना र चाहिँ हिजोको जनमुक्ति सेना समायोजन हुँदाखेरि चाहिँ जुन सेनाको गरिमामयमा एउटा ह्रास आएको छ त्यसप्रति हामी अत्यन्तै चिन्तित छौँ।
हजुर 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 हजुर। भनेपछि नेपाली सेनाबाट अब हामी जस्ता नेपाली नागरिकहरूले अपेक्षा गर्ने समय सकिएको हो, दिन सकिएको हो?
अनि वास्तवमै अब तपाईँको साँच्चै नेपाली सेनाले चाहिँ आफ्नो गरिमा र देश र जनताप्रति चाहिँ कर्तव्य बोध गर्ने हो भने अहिले चाहिँ तपाईँको हेर्नुहोस्, यी नेता, यी प्रधानमन्त्री बारम्बार भ्रष्टाचार केसमा चाहिँ मुसिरहेछन्, फसिरहेछन् र यिनीहरूलाई नै सुरक्षा दिनुपर्ने उनीहरूको जुन बाध्यात्मक परिस्थिति छ त्यसलाई नेपाली सेनाले छोड्नुपर्छ।
हजुर।
नेपाली जनतासँग चाहिँ हातमा हात मिलाएर अब यो देशको चाहिँ भविष्य र यो देशको बागडोर चाहिँ नेपाली सेनाले चाहिँ एउटा चाहिँ नेपाली जनतासँग सल्लाह गरेर निर्णय गर्नुपर्छ।
हामी विभिन्न तथ्याङ्कहरू हेर्छौँ, विभिन्न विश्लेषकीय आवाजहरूलाई हामीहरूले चाहिँ केलाउने गर्छौँ। त्यो केलाउँदाखेरि नेपालका तीनवटा खम्बाको विषयमा विशेष गरेर चर्चा परिचर्चा हुने गर्छ, हामी त्यो देख्न पाउँछौँ। जस्तो नेपालको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ नेपालको तीनवटा खम्बा भनेर एउटा हिन्दू राष्ट्र, एउटा चाहिँ नेपाली सेना र अर्को चाहिँ संवैधानिक राज संस्था भनेर चाहिँ त्यो आवाज उठेको र हामीले त्यो तथ्याङ्कहरू हेर्दा र त्यो विगतको इतिहास हेर्दाखेरि त्यो हामीले देख्न सक्छौँ। अब यसैमा सान्दर्भिक रहेर कुरा गर्दाखेरि नेपाली सेनाको पनि औचित्य छैन भन्नुहुन्छ। अब तपाईँको कस्तो भने राज संस्था ल्याउने कुरामा पनि आज विभिन्न सङ्गठनहरू चाहिँ एकजुट नभइरहेको अवस्थामा यो देशलाई निकास दिने कुरामा कस्तो पहल गर्नु पर्ला, अब के गर्नुपर्छ?
होइन, यो देशको निकास भनेको राज संस्था नै हो।
हजुर
राज संस्थाको चाहिँ अभिभावकत्वमा तपाईँको चाहिँ जनताको छोरो कार्यकारी प्रधानमन्त्री हुने, राजा संविधानभित्र बस्ने र त्यो नै चाहिँ नेपालको भू राजनीतिक चाहिँ सुहाउँदो व्यवस्था हो।
हजुर हजुर
अब किनकि नेपाली सेनाले हिजो चाहिँ राजालाई परमाधिपति मान्थे र अहिले फेरि चाहिँ त्यही राजालाई चाहिँ त्यही राज संस्थालाई उचित ठाउँ दिएर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो व्यवस्था राज संस्था सहितको चाहिँ प्रजातन्त्र स्थापना गर्दा देश र जनताको चाहिँ भलो र हित हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
हजुर हजुर
त्यस कारणले हेर्नुहोस् अहिले चाहिँ अब यो विभिन्न चाहिँ यो अहिले 10-13 वर्षको गणतन्त्रको इतिहासमा गणतन्त्रका मतियार भन्ने राष्ट्र प्रमुख भएका मान्छे, प्रधानमन्त्री भएका मान्छे, बारम्बार सरकार चलाएका यो नेतृत्वहरू चाहिँ पूर्ण रूपमा हरेक चाहिँ नेपाली जनतालाई चाहिँ सुरक्षा गर्न, नेपाली जनताको स्वास्थ्य सुरक्षा गर्न र नेपालको चाहिँ अस्तित्व रक्षा गर्न र नेपाललाई चाहिँ संसारमा चाहिँ चिनाउन र चाहिँ नेपालको शिर सधैँभरि स्वाभिमान राख्नको लागि चाहिँ यो नेतृत्व चुकिएको छ।
हजुर हजुर
किनकि हिजो राजाको चाहिँ टाइममा तपाईँको चाहिँ विकासका कामहरू ढिला भयो होला, तर नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता सधैँभरि बलियो थियो। नेपालको शिर चाहिँ संसारमा जहाँ गए पनि सधैँभरि ठाडो थियो। कि नेपालीप्रतिको चाहिँ संसारले गर्ने सम्मान राज संस्था हुँदाखेरि एकदम बलियो र चाहिँ छुट्टै एउटा इतिहास थियो नेपालीहरूको।
हजुर हजुर।
आज त्यो सम्पूर्ण कुराहरू गुमाउँदाखेरि चाहिँ आज विदेशमा रहेका चाहिँ हामीले त के बुझेका छौँ भने अझै विदेशमा रहेका चाहिँ 80 लाख युवाहरूले चाहिँ राज संस्था र नेपालको भूमिका चाहिँ उनीहरूले चाहिँ अहिले पश्चाताप गरिरहेछन्।
पक्कै पनि प्रस्ताव गरिरहेका छन्। हामीले सुनेका छौँ तपाईँ दरबारसँग पनि निकै निकट हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। के छ दरबारले के गर्न खोजिरहेको छ यो जुन अहिलेको जुन यो अवस्था छ, यो सङ्क्रमणकालीन अवस्थालाई मुक्ति दिनका निमित्त अहिले जस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि विभिन्न अहिले यो जुन सरकारको गतिविधिमाथि आलोचना र टिप्पणीहरू गरिरहेको हामी देख्न सक्छौँ। तपाईँ दरबारको नजिक भएको हिसाबले अब दरबारले कस्तो भूमिका खेल्न सक्छ र कस्तो भूमिका खेलिरहेको छ, स्पष्ट रूपमा नेपाली जनतालाई बताइदिनुहोस्।
दरबार भन्दा नि अहिले स्वयं चाहिँ राजा नागरिक भए अवस्था छ, दरबारै छैन अहिले।
हजुर हजुर
दरबार त जम्मै शीतल निवास र चाहिँ प्रधानमन्त्री प्रचण्डको क्वार्टर दरबार भएको छ अहिले।
हजुर
त्यस कारण अहिले चाहिँ साँच्चै हिजो पनि राजाले चाहिँ देश र जनताको हितको लागि श्रीपेच त्याग गरे, जनताले सुख पाउन्, देशले सुख पाओस्।
हजुर
किनकि चाहिँ यदि चाहिँ राज संस्थाको श्रीपेचले जनतालाई साँच्चै अप्ठ्यारो परेको छ भने म छोडिदिन्छु भनेर राजाले छोडिदिया हो।
हजुर
त्यस कारण राजा चाहिँ जहिले पनि राजा ज्ञानेन्द्र जुनसुकै समयमा पनि नेपाल र नेपालीलाई लिएर सधैँभरि चिन्तित भइबक्सेको कुरा हामीले बुझेका छौँ। त्यसै फलस्वरूप राजाले चाहिँ विभिन्न घटनाक्रममा भूकम्प जाँदा होस्, बाढी पहिरो जाँदा होस्, अहिले कोरोनाको टाइममा होस्, त्यो जनता चाहिँ प्रति आफूले गर्नुपर्ने कर्तव्य राजा नागरिककै हैसियतमा भए पनि गरेकै छन् र चाहिँ राजाबाट त्यो माया जनताप्रति र जनता र चाहिँ राजाप्रतिको सम्बन्धलाई चाहिँ राजाले सधैँभरि जोड्ने प्रयास र सुमधुर बनाउने प्रयास चाहिँ राजाले गरेका छन्। र राजाले चाहिँ अब के खिचडी पकाएका छन्, कस्तो गरेका छन् भन्दाखेरि पनि राजाले चाहिँ सधैँभरि देश र जनतालाई चाहिँ नेपाली र नेपाललाई चाहिँ जोगाउने चाहिँ सोचमा राजा चाहिँ होइबक्सिन्छ।
अहिले एउटा आवाज पनि उठेको छ, एउटा कस्तो आवाज उठेको छ भनेदेखि जो चाहिँ राजा र राज संस्थाप्रति जो वफादार छन्, मुलुक बचाउनका निमित्त राज संस्था चाहिन्छ भनेर जो जो व्यक्तिहरू चाहिँ आवाज उठाएर हिँडिराख्नु भएको छ, उहाँहरूको जुन अहिले जुन भाषा शैली अथवा चाहिँ उहाँहरूको विचारलाई पनि हामीहरूले सामाजिक सञ्जालहरूमा केलाउँदाखेरि पूर्व राजा ज्ञानेन्द्र किन मौन मात्रै भएर खालि विज्ञप्ति र स्ट्याटस मात्रै लेखेर बस्ने, देशप्रति के उहाँको चाहिँ दायित्व छैन, सधैँभरि हामी चाहिँ राजाको पक्षमा मात्रै वकालत गरेर राजा चाहिँ चुप लागेर मात्रै बसिरहने भन्ने खालका गुनासोहरू पनि देखिन्छन् नि।
अनि राजाले गर्ने के त? राजा अहिले नागरिक छन्। राजाले जनताको चाहिँ समस्यालाई चाहिँ नजिकबाट निहाल्ने, सकेको सहयोग गर्ने, राजाले गर्ने अहिले त्यही हैसियतमा छन् राजा।
हजुर
राजाले अहिले चाहिँ त्यो चाहिँ राजावादी भनाउँदाहरूलाई टप्प टिपेर मन्त्री बनाउने हैसियतमा राजा छैन।
हजुर
हिजो त्यही गरेको कारणले राज संस्था चाहिँ आज चाहिँ निलम्बित हुनु पुगेको छ।
हजुर
त्यसैले राजाले चाहिँ सधैँभरि चाहिँ देश र जनतालाई गर्ने माया यथावतै छ।
हजुर
हिजो श्रीपेज लगाउँदा पनि त्यही माया छ, अहिले नागरिक हुँदाखेरि पनि त्यही माया छ। त्यसैले राज संस्था भने हाम्रो आस्था हो, राजा ज्ञानेन्द्र भने पनि हाम्रो आस्था हो।
हजुर
त्यो आस्थाको आधारमा हामीले गर्नुपर्ने कर्तव्य, नेपाली नागरिकले गर्नुपर्ने कर्तव्य त्यो हामीले गरिरहेछौँ। अब विभिन्न लोभ लालचमा चाहिँ त्यो राजनीतिक चाहिँ एउटा अभिष्ट राखेर चाहिँ जुन किसिमले चाहिँ लागिपरेका छन् साथीहरू, त्यो चाहिँ राज संस्थाबाट कुनै लोभ लालच नराख्न म आग्रह गर्न चाहन्छु।
हजुर। अहिले माहौल तातेको छ एउटा विषयले, जस्तो पछिल्लो समय ज्ञानेन्द्र शाही र नेपालका लागि नेपाली अभियानका सागर खड्का बिचको चाहिँ एउटा संवाद चाहिँ तपाईँको युट्युबमा बाहिरियो हैन। ज्ञानेन्द्र शाहीज्यूले के भन्नुभएको छ भने राजा मेरा नातेदार हुन् भन्नुभएको छ। के ज्ञानेन्द्र शाही राजा ज्ञानेन्द्र शाहका नातेदार हुन्?
राजा भनेर 3 करोड जनताकै नातेदार हुन् नि, त्यो चाहिँ ठकुरी जात जोडिँदैमा नातेदार हुने होइन कि राजा सम्पूर्ण चाहिँ नेपाली जनताका नातेदार हुन्।
हजुर
किनकि राजा भने त अभिभावक हो नि त, अनि अभिभावकसँग त नाता जोडिया हुन्छ।
हजुर हजुर
त्यस कारणले चाहिँ अब उनले कुन किसिमले भने उनको के विवाद थियो त्यो मैले त हेरेको छैन, तर राजा भने सबैका हुन्।
हजुर
राजा भनेको चाहिँ मेरो पनि हो, तपाईँको पनि हो, ज्ञानेन्द्र शाहीको पनि हो। र चाहिँ हिजो चाहिँ राजा चाहिँदैन भनेर चाहिँ हतियार बोकेर मान्छे मार्न चाहिँ एउटा चाहिँ माओवादी लडाकु भएर जो अहिले चाहिँ नेपाली भएरै चाहिँ कुनै चाहिँ परिवर्तनको सोचमा लागेको थिए, त्यस्ता मान्छेका पनि राजा हुन्, गणतन्त्रवादीको पनि राजा हो।
हजुर
त्यस कारणले चाहिँ राजा मेरो मात्रै भन्ने सोच चाहिँ कसैले पनि नराखौँ।
हजुर।
राजा 3 करोड नेपाली जनताको साझा हुन्।
अब अहिले प्रश्न उठ्न थालेको छ, यो व्यवस्था गलत भयो, यो सिस्टम गलत भयो, अब यो सिस्टमको विकल्प खोज्नुपर्छ भनेर विभिन्न आवाजहरू उठ्न थालेका छन् हैन। यो सिस्टमको, यो व्यवस्थाको विकल्प अब के हो?
अनि यो सिस्टमको विकल्प भनेकै गणतन्त्र फाल्ने, राजसत्ता पुनर्स्थापना गर्ने, प्रष्ट कुरा।
हजुर
किनकि हामीले चाहिँ यहाँ विभिन्न मैले चाहिँ यो अभियन्ताहरू, सामाजिक चाहिँ सङ्गठनहरू होइन जन्मिएका छन्, कोहीले भ्रष्टाचारको विरोध गरेका छन्, कोहीले चाहिँ अब बलात्कारको विरोध गरेका छन्, विभिन्न चाहिँ बहानाबाजीमा चाहिँ सङ्गठनहरू अभियन्ताहरू खोलिएका छन्।
हजुर हजुर
तर म के भन्न चाहन्छु भने वास्तविक रूपमा हामी यी सबै कुराहरूबाट जति पनि चाहिँ यो समसामयिक विषयमा चाहिँ अहिलेको यो व्यवस्था, यो सरकारले जनतालाई चाहिँ एउटा चाहिँ आक्रान्त बनाएछ, यसलाई चाहिँ यसबाट मुक्ति दिलाउनको लागि साँच्चै कुरा गर्ने हो भने यो अहिलेको नेतृत्व भ्रष्टाचारमा चुल्लुमा डुबेको छ।
हजुर हजुर
गणतन्त्रबाट अब नेपाली जनतालाई कुनै आशा भरोसा छैन। यो पूर्ण रूपमा विदेशीबाट सञ्चालित चाहिँ विषय हो। किन विदेशबाट चलेको चाहिँ शासकले चाहिँ नेपाललाई नै विदेशै बनाउँछ। त्यसैले हामी के भन्न चाहन्छौँ भने राजासहितको चाहिँ प्रजातन्त्र पुनर्स्थापना गरौँ।
हजुर
अहिले राजनीति गरेका नेताहरूको नि ठाउँ चाहिँ कहीँ पनि जाँदैन। उहाँहरूले जसले चाहिँ देश र जनताको लागि निष्ठाको रूपमा काम गरेका छन्, उनीहरूलाई उचित सम्मानको सहित प्रजातन्त्रको नाममा उनीहरूलाई भोलि प्रधानमन्त्री बन्ने एउटा ढोका खुल्छ, अवसर खुल्छ।
हजुर
त्यसैले राज संस्था अभिभावक र जनता छोरो प्रधानमन्त्री भएर चाहिँ देशलाई चाहिँ संसारको उचाइमा पुऱ्याउँ, त्यो भन्न चाहन्छु म।
हजुर हजुर। तपाईँहरूको विगतदेखिको जुन तपाईँहरूले यो गणतन्त्रका विरुद्धमा विगतदेखि जुन खालका गतिविधिहरू गर्दै आउनुभएको छ, जुन खालका कार्यक्रमहरू, सडक आन्दोलनका यावत विषयहरू तपाईँहरूले चाहिँ उठान गर्दै आउनुभएको छ, अहिलेसम्म आइपुग्दाखेरि तपाईँहरूको जुन आवाज छ हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ हैन। अब यो लकडाउन पछि हामी एउटा निर्णयमा टेकेर अगाडि बढ्छौँ भन्ने खालका तपाईँहरूले विभिन्न सञ्चार माध्यममा चाहिँ तपाईँको इन्टरभ्यू मैले हेरिरहेको छु होइन? अब तपाईँले के गर्न खोज्दै हुनुहुन्छ लकडाउनपछि? अब यो सिस्टमलाई फेर्नुपर्छ भन्दै हुनुहुन्छ, कस्तो तयारी गरिरहनु भएको छ?
अनि यो हाम्रो चाहिँ हिजो स्थापना कालदेखि सुरु भएको चाहिँ यो व्यवस्था परिवर्तनको लडाइँ निरन्तर रूपमा जानेछ।
हजुर
र अहिले तपाईँको चाहिँ जस्तै चाहिँ यो कोरोनाको चाहिँ कारणले लकडाउन भएर घरभित्रै बसेका नेपाली जनताले चाहिँ साँच्चै कुरा गर्ने हो भने राज संस्थाको चाहिँ एउटा अभाव चाहिँ महसुस गरेका छन्।
हजुर
किन भन्दा चाहिँ यो कोरोनाको एउटा समयले चाहिँ वास्तविक राष्ट्रियता, यो नेपाली माटोको माया र नेपालीपनको महसुस चाहिँ राज संस्थाले गराउँदो रहेछ भन्ने कुरा सम्पूर्ण नेपाली जनता, चाहे त्यो बुद्धिजीवी वर्ग होस्, चाहे सुरक्षाकर्मी होस्, चाहे चाहिँ मिडियाकर्मी होस्, हरेक क्षेत्रका मान्छेले त्यो महसुस गरेको मैले पाएको छु।
हजुर हजुर हजुर
त्यो भनेको हाम्रो एउटा एक किसिमको जित पनि हो।
हजुर।
किनकि हिजो हामीले राजाको कुरा गरिरहँदाखेरि गैसिया राज संस्था आउँछ र भन्ने क्वेसन मार्क गर्ने बुद्धिजीवीहरू पनि अहिले चाहिँ वास्तवमा चाहिँ तपाईँहरूले भनेको कुरा ठिक हो रहेछ, यो देशमा राज संस्थै चाहिएको रहेछ भनेर उनीहरूले मलाई पटक पटक फोन गर्ने गरेका छन् अहिले। त्यस कारण यो गणतन्त्र र यो नेताहरूको अत्याचारबाट चाहिँ वितृष्णा भएर नेपाली जनता चाहिँ हरेक वर्गका नेपाली जनता चाहिँ अब राज संस्था फर्काउने चाहिँ यो लकडाउन पछाडिको चाहिँ जुन समयमा कोरोनाबाट चाहिँ जुन महामारी चाहिँ एउटा अन्त्य हुन्छ, मुक्त हुन्छ, त्यसपछि चाहिँ अवश्य पनि हामीले चाहिँ यो राज संस्था फर्काउने र गणतान्त्रिक भाइरसलाई समाप्त पार्ने चाहिँ एउटा अन्तिम सङ्घर्षमा हामी जानेछौँ।
अहिले अब यो तपाईँ जुन राजनीतिक वृत्तमा रहेर तपाईँले विभिन्न विश्लेषण पनि गरिरहनुहुन्छ, जुन यो नेकपाको अहिलेको गतिविधि छ, यो नेकपा कतै न कतै गएर चाहिँ टुट्ने फुट्ने पहिलाकै अवस्थामा पुग्ने भन्ने खालका चाहिँ तिनै बुद्धिजीवीहरूले चाहिँ बोलेका कुरा सुनिन्छन्, होइन? अब यो नेकपाको भविष्य के छ तपाईँको विचारमा? नेकपा
अनि यो यस्तो छ, नेकपा भन्दा पनि दलीय सिस्टम, बहुदलीय सिस्टम, त्यो माथि पनि कम्युनिस्ट पार्टीहरू चाहिँ अब संसारको इतिहास हेर्ने हो भने तीनजना कम्युनिस्टको नेताहरू भयो भने दुईजना एकतिर एउटा एकतिर भएर फुटेको इतिहास छ।
हजुर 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 हजुर
त्यस कारण यो कम्युनिस्ट पार्टी फुट्ने जुट्नेले चाहिँ उयो कागलाई चाहिँ बेल पाक्यो हर्षण विश्वनाथको कुरा हो।
हजुर
हामी चाहन्छौँ यो गणतान्त्रिक भाइरस, यो नेताहरूको लडाइँ भोलि चाहिँ अहिले केपी ओली चाहिँ होला, भोलि प्रचण्ड होला, पछि झलनाथ खनाल होला, त्यसले चाहिँ हामीलाई कुनै असर पर्दैन।
हजुर।
हामी के चाहन्छौँ भने यो गणतान्त्रिक भाइरस, यो चाहिँ जो भ्रष्टाचारले चाहिँ चुर्लुमा डुबेका छन्, जो अछुतो भएका छन्, अब यिनीहरूबाट चाहिँ नेपाली जनताले मुक्ति पाउनुपर्छ। त्यसको विकल्पमा गणतन्त्र फालेर राष्ट्रसत्ता पुनर्स्थापना गर्छ। व्यवस्था फेर्ने लडाइँमा, अन्तिम लडाइँमा चाहिँ लाग्न र चाहिँ जाग्न म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु।
हामी अन्त्यमा छौँ सर, कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। साई युवा शक्ति नेपालको केन्द्रीय अध्यक्ष भएको हैसियतले 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, म साई युवा शक्ति नेपालले अहिले जसरी पनि अहिले हामी यो लकडाउन कोरोनाबाट चाहिँ जनतालाई एक किसिमको चाहिँ हामीले अप्रत्यक्ष रूपमा गर्न पर्ने सहयोगहरू पनि गरेका छौँ। अहिले जस्तै हाम्रो चाहिँ दुबईमा रहेको प्रवास कमिटीले चाहिँ अहिले हालसालै तपाईँको चाहिँ लाखौँ बराबरको चाहिँ त्यहाँ राहत वितरण गरेका छ, जुन राज्यले सम्बोधन गर्न नसके, यहाँबाट चाहिँ राजदूत भएर खट्याएको छन् युएको, तर उनले चाहिँ केही गर्न नसकेको, तर चाहिँ हामीले चाहिँ एउटा मानवताको आधारमा ती चाहिँ हामीले सहयोग गर्ने मान्छे त्यहाँ गणतन्त्रवादी पनि छन्, तर हामी नेपालीपनको एउटा कर्तव्य, नेपाली हुनुको कर्तव्य पुरा गरेर उनीहरूलाई हामी लाखौँ बराबरको चाहिँ एउटा चाहिँ उद्धार सहयोग जुन विदेशी कम्पनीले निकाल्दैछ, नेपाल आउन सक्दैनन्, प्लेन सबै चाहिँ तपाईँको चाहिँ रोकिएको छ।
हजुर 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 हजुर।
त्यो अवस्थामा चाहिँ अल्पत्र परेका नेपालीलाई चाहिँ जुन हामी नेपालीले चाहिँ हिजो हाम्रो इतिहास पुर्खाले सिकाएको काम एउटा चाहिँ नेपालीको चाहिँ कर्तव्य पुरा गर्दै उनीहरूलाई हामीले राहत चाहिँ दिएका छौँ। यो खाले कार्य चाहिँ हामी चाहिँ तीव्र गतिमा यो चाहिँ अन्य अन्य देशमा पनि तीव्र गतिमा जानेछ र लाखौँ लाख नेपाली जनताले अहिले साई युवा शक्तिको विषयमा चाहिँ उनीहरूले बुझेका छन्। साई युवा शक्ति भनेको साँच्चै नेपालीको शक्ति रहेछ भन्ने कुरा उनीहरूले महसुस गरेका छन्। त्यसैले अब यहाँ नेपालमा भएका नेपालीलाई त के छ र, उयो हामीले अलिअलि आन्दोलन गरेर देखाएका छन्, तर वास्तविक रूपमा साई युवा शक्ति नेपालले नेपाली जनता जो चाहिँ विदेशमा अल्पत्र भएका छन् तिनीहरूलाई गर्नुपर्ने जुन हामीले कर्तव्य गऱ्यौँ, त्यसपछि नेपाली जनताको मोह विदेशमा रहेका अथवा चाहिँ यहाँ रहेका जसले बुझेका छन् साई युवा शक्ति बढेर गएको छ। म सम्पूर्ण नेपाली जनतालाई ढुक्क भएर बस्नुहोस्, साई युवा शक्ति रहन्जेलसम्म तपाईँहरूले चाहिँ कठिन परिस्थितिमा हामीले गर्न सक्ने सहयोग अवश्य पनि जुनसुकै चाहिँ विचारको मान्छेलाई पनि हामी यो महामारीको अवस्थामा सहयोग गर्नेछौँ। अब चाहिँ साई युवा शक्ति नेपालले साँच्चै नेपाली जनताको चाहिँ एउटा चाहिँ भारी बोकेर अगाडि बढ्नेछ। त्यसमा साथ दिन र चाहिँ हातमा हात मिलाउन म सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु।